नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्काचर्कीमा हामी तरकारी, फलफुल, त्यस्तै गरी चिनी लगायत दैनिक उपभोग्य सामग्रीमा भइराखेको मूल्य वृद्धिको सन्दर्भमा संवाद गर्दैछौँ। पछिल्लो एक महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि यी तिनै वस्तुहरूमा एकपछि अर्को गर्दै मूल्य वृद्धि भइराखेको छ। कारण पनि फरक फरक बताइएको छ। एक महिना अगाडिको कुरा गर्दै गर्दाखेरि एक महिना अगाडि भारतीय जति पनि सामग्री फलफुलहरू आउने गर्दथ्यो त्यसमा सरकार आफैले जुन चेकजाँचको विषादी परीक्षण गर्ने भन्ने कुरा थियो, त्यो कारणले गर्दाखेरि नेपाली बजारमा माग बमोजिमको आपूर्ति हुन नसकिसकेपछि मूल्य बढेको बताइएको थियो। त्यसपछि फेरि बाढी, पहिरो, डुबान र पहिरोको कारणले सडक अवरुद्ध हुँदाखेरि त्यो कारणले गर्दाखेरि बढेको भनेर बताइएको छ। र अहिले जति पनि मूल्य वृद्धि भइराखेको छ यो आफैमा ती कारणमा मात्र निर्भर छ वा कृत्रिम रूपमा पनि मूल्य वृद्धि गराइएको छ। यसै विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ माधव तिमिल्सिना, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र कोचु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
म माधवजीबाट सुरुवात गर्न चाहेँ। अब यहाँहरूको उपभोक्ताको हक हितको विषयमा लगातार आवाज उठाइराख्नुहुन्छ, के छ अहिले पछिल्लो समय चाहिँ दैनिक उपभोग्य सामग्रीहरूको विशेष गरी फलफुल र तरकारीको चाहिँ पछिल्लो मूल्यको अवस्था कस्तो छ?
यस्तो छ हेर्नुहोस्, विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग हो। त्यो विभागमा गएर हामीले लगभग दिनमा एकचोटि चाहिँ बजारको वास्तविक अवस्थाको बारेमा डी साहब र त्यहाँका निरीक्षण अधिकारी समक्ष हामीले जारी गर्ने काम गरेका छौँ। अहिले पछिल्लो चरणमा जब भारतबाट आयातित या अन्य देशबाट आयात भएका तरकारी, हरियो तरकारी या फलफुलको चाहिँ विषादी परीक्षण पश्चात मात्रै ल्याउने भनेर सरकारले एउटा निर्णय गर्यो। निर्णय पश्चात बजारमा के हल्ला चलाइयो भनेर भने र त्यसपछि जुन बाढी पहिरो पनि प्रकोप आइपुग्यो अनि विषादीको कुरा र बाढी पहिरोलाई जोडेर हामीले नेपाली उत्पादनलाई पनि प्रशस्त मात्रामा पुग्ने उत्पादनलाई पनि बाढी पहिरो र विषादीसँग जोडेर केही बिचौलियाहरूले अस्वाभाविक रूपमा मूल्य लिने काम गरियो तरकारी र फलफुलमा विशेष गरी। जस्तो कि किसानले पनि मूल्य नपाउने, उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने, त्यस्तो किसिमको चाहिँ बजारमा हल्लाहरू फैलाएर बढी मूल्य लिने काम गरियो।
ठिक छ, यो कारणको विषयमा म एकछिनपछि आउनेछु।
कारण के हो भनेर भने विगतका समयमा पनि यो तरकारीको कुरा आज मात्रै होइन।
ठिक छ, यो कारणको विषयमा म तपाईँसँग एकछिनपछि आउनेछु। अहिलेको बजार मूल्यको विषयमा म योगेन्द्रजीबाट जान्न चाहेँ। यहाँहरूले अनुगमन पनि गरिराख्नु भएको छ, पछिल्लो बजारको मूल्यको अवस्था चाहिँ के छ, कसरी भइरहेको?
अहिले चाहिँ अस्ति हामीले 3 गते 4 गतेसम्म असाध्यै अस्वाभाविक रूपमा वृद्धि भएको थियो, जुन यहाँले कारण चाहिँ उहाँले पनि अलिअलि बताउनु भयो, असाध्यै बढिराखेको थियो। अब हिजो अस्तिदेखि चाहिँ अलिकति ओह्रालो लाग्ने क्रम सुरु भएको छ केही आइटमहरूमा, तर बहुसङ्ख्यक आइटममा वृद्धि नै भएको छ।
जस्तो के केमा कस्तो कस्तो?
अब जस्तो उदाहरणको लागि गोलभेडामा चाहिँ अत्याधिक 135सम्म पुगेको थियो प्रति केजी, तर चाहिँ हामीले चाहिँ जुन 3 गतेको दिनमा अनुगमन गऱ्यौँ राति 4 बजे 2 टोली पठाएर बल्खुमा र कालीमाटीमा, त्यसपछि त्यहीँ बिचौलिया देखियो। अब बिचौलियाले एउटा पसलबाट अर्को पसलमा प्रति केजी 30-40 रुपियाँ नाफा खाएर त्यहीँ बेचेर उपभोक्ताले बेचेको देखियो। त्यसलाई पनि हामीले चाहिँ कारवाही गरियो। भन्नाले चाहिँ के छ भने यो कारवाहीको कारणले पनि चाहिँ केही असर त गर्यो र त्यसपछि बाढी पहिरोको चाहिँ अलिकति चाहिँ त्यो अलिकति हल हुँदै गइरहेको छ अहिले होइन। पहिला जुन ठुलो बाढी आएको थियो, अब पहिरोहरू थियो, त्यो चाहिँ अलिक क्रमशः सुधार, मौसममा पनि सुधार आएको कारणले गर्दाखेरि चाहिँ र हाम्रो अनुगमनको कारणले गर्दाखेरि नै अलिकति चाहिँ नगण्य रूपमा चाहिँ ओह्रालो लागेको छ। तर भन्न सकिँदैन फेरि भोलि पर्सि फेरि अर्को बाढी आउला के आउला, तर अहिले त्यो स्थिति छ।
माधवजी,
यस्तो छ हेर्नुहोस्, खास गरी व्यापारीले के गरे भनेर भने सरकारको उपस्थिति कमजोर भएको, सरकारले विगतको समयमा पनि गल्ती पत्ता लगायो, बिचौलियाको कारणले गर्दाखेरि किसान उपभोक्ता मार्न परे भन्ने कुराहरू विभिन्न कालखण्डमा गरेका अनुगमन प्रमाणित भइसकेको अवस्थामा ती बिचौलियालाई कारवाही गर्न नसक्दाखेरि फर्पिङको तरकारी, बनेपाको तरकारी, धादिङको नौबिसेको तरकारीलाई पनि बाढी पहिरो र इन्डियाको चाहिँ विषादी जाँचसँग जोडिएर व्यापारी बढी मूल्य लिए। त्यो अवस्थामा राज्य मुख दर्शक बन्यो। कारवाहीको के भयो भनेर भने आजको दिनमा वाणिज्य आपूर्ति उपसंरक्षण विभागको तर्फबाट जुन अस्ति बर्खुको अनुगमनमा त म आफैमै सहभागी थिएँ, त्यहाँ के देखियो भनेर भने विगतको समयमा जो कारवाहीका भागीदार बन्न खोजेका व्यापारीहरू पनि उनीहरूले उल्लो होलसेलबाट पल्लो होलसेलमा उपभोक्ता मूल्य होइन, त्यही भित्रकै व्यापारी मूल्यमा पनि 30 रुपियाँ नाफा राखेको देखियो। भनेपछि त्यो त एउटा सामान्य घटना हो। त्यसलाई उपभोक्ता ऐन प्रयोग गरेर 20,000 रुपियाँ जरिमाना गरियो। तर त्यस्ता व्यापारीहरू त यहाँ हजारौँ व्यापारीहरू छन् जसले किसानलाई पनि मार्न पारेका छन्, उपभोक्तालाई पनि मार्न पारेका छन्, किसानलाई मूल्य दिएका छैनन्। आजको दिनमा तपाईँ भन्दै हुनुहुन्छ भने गोलभेडाको मूल्य त्यत्तिकै अवस्थामा कायम छ। हिजोको दिनमा किसानसँग चाहिँ कौडीको भावमा किनेको आलु जसले कोलिसो राखे 16 रुपियाँ 17 रुपियाँ किनेको आलु आज तपाईँ धानेको 140 45 रुपियाँ 50 रुपियाँसम्म बेचेको अवस्था छ। भनेपछि किन हो भन्नु होला भने सरकारको लुपहोल थाहा पाएको छन् तिनीहरूले। सरकारले कारवाही पनि गर्दैन, सरकारले हामीसँग कारवाही गर्ने आँट पनि गर्न सक्दैन र सरकारको नियमन गर्ने निकाय चाहिँ फरक फरक प्रकृतिको भएको कारणले गर्दाखेरि हामी बलिया छौँ भन्ने किसिमको भान ती बिचौलिया भएको कारणले गर्दाखेरि र सरकारले विभिन्न समयमा दिएका सुझावहरूलाई कार्यान्वयन नगर्दाखेरि आजको दिनमा जस्तो कि हामीले प्रत्येक स्थानीय तह जहाँ तरकारीको पकेट जुन भनौँ न एउटा चाहिँ घोषणा गरेको छ ती ठाउँमा किसानको चाहिँ वास्तविक मूल्य घोषणा गर्ने कुरा, सङ्कलन गर्नको लागि एउटा सरकारको संयन्त्रसहितको सङ्कलन केन्द्र हुनुपर्ने कुरा र पेरिसेबल गुड्स भए पनि एउटा बेन्चमार्किङ गर्न सक्छ नि सरकारले। सरकार किन चाहँदैन भनेर भने आजको दिनसम्म उपभोक्ता संरक्षण ऐन 2050 जारी गरेको लगभग 9-10 महिना भयो, नियमावली ल्याउँदैन। किन ल्याउँदैन नियमावली भनेर भने उपभोक्ता संरक्षण नियमावलीमा धेरै कुराहरू आउन सक्थ्यो। यो व्यापारिकको तहहरू जस्तो उदाहरण तरकारी धेरै तह भयो अहिले, किसानसँगै उत्पादन गर्ने किसानसँगै कति तहले खरिद गरिरहेको छ, कहाँ सङ्कलन केन्द्र, सङ्कलन केन्द्रबाट कति ढुवानी गरेर ल्याएको छ, कालीमाटी, बल्खु, टुकुचा, माछा पोखरी लगायत कहाँ कहाँ ठाउँमा चाहिँ को को संयन्त्र छन् भन्ने कुरा पत्ता लगाउनको निमित्त नियमावलीले कमसेकम त्यो व्यापारको तह निर्धारण गर्न सक्थ्यो। सरकार नियमावली ल्याउन चाहँदैन, ल्याएको छैन। किन भनेपछि सरकार उपभोक्ताको हित गर्न चाहँदैन, सरकार स्वच्छ बजार कायम गर्न चाहँदैन। बजारमा हिजो जसरी चलेको थियो आज त्यसै चलाउन चाहन्छ। त्यहीको परिणामस्वरूप तरकारीको मूल्यहरूमा चाहिँ बहानाबाजी रूपमा बढी मूल्यहरू लिने। तपाईँ हिजो 100 रुपियाँ भएको आँप आज 200 रुपियाँमा कारोबार भइरहेको छ। लजिक के हुनसक्छ भन्दाखेरि हाम्रो उत्पादन छैन, बाहिरबाट ल्याउने कुरा हो, अब भन्सारमा टाइट भएको छ, महँगियो, लजिकल आधार छैन, त्यो करको दायरामा पनि छैन, सरकारलाई उसले कर पनि तिरेको छैन, तर हामी उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ भनेर सरकारका विभिन्न निकायहरूमा विभिन्न सञ्चार माध्यम मार्फत हामीले पटक पटक आवाज उठायौँ। कमसेकम सरकारले 4-5 वटा मात्रै काम गर भन्दाखेरि सरकारले एउटा पनि काम गरेन। 4-5 वटा होइन कि एउटा पनि काम नगर्दाखेरि बजारमा पटक पटक प्रत्येक समयमा कहिले बाढी पहिरोको नाममा, कहिले खडेरीको नाममा, कहिले नाकाबन्दीको नाममा, कहिले उत्पादन कम भयो भन्ने नाममा, कहिले चाहिँ ढुवानीले अवरोध गरेर विभिन्न बहानाबाजी गराएर उपभोक्तामाथि शोषण गर्न पल्केका व्यापारीहरू चाहिँ बलिया भए, सरकारको संयन्त्र कमजोर भयो। किन सर यहीँ हुनुहुन्छ, सरसँग 4जना छ अधिकृत, के के गर्ने?
म सरलाई सोधेँ,
चिनीमा मैले जोडेँ, चिनीमा एक महिना गयो भने 10-15 मूल्य बढिसक्यो, तरकारीमा मूल्य बढिरहेको छ, त्योभन्दा बाहेक अन्य निर्माण सामग्रीमा पनि विभिन्न बाहना मूल्य बढेको छ।
उहाँले मैले उहाँबाट
तर एउटा निकायले सबै क्षेत्र समेट्न सक्दैन त। त्यस कारणले हामीले के माग गऱ्यौँ, कमसेकम विभागलाई चाहिने आवश्यक स्रोत साधन जनशक्ति देऊ न त, दिनु पर्ने नेसनल अधिकृत जसले 365 दिन 24 घन्टा स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गरी एउटा उपभोक्ता स्वच्छ बजारको विधिको शासनको अनुभूति गराउनु पर्यो त। त्यो अनुभूति सरकारको तर्फबाट गराउन सकिएको अवस्था छैन, कारण किन ती विभागसँग केही पनि छैन।
यो उहाँले भने जस्तै हो, यहाँहरू उहाँले भन्नुभयो बिचौलियाहरूको कारणले गर्दाखेरि यो भइराखेको छ होइन, 30 रुपियाँसम्म 30% चाहिँ मूल्य वृद्धि हुँदाखेरि पनि यहाँहरूले प्रतीकात्मक रूपमा के कारवाही गरिराख्नु भएको छ, तर त्यो पनि पर्याप्त भइराखेको छैन।
नत्र पटक पटक मूल्य बढ्ने, पटक पटक मूल्य बढ्ने,
किन यस्तो भइराख्या?
अब यसमा चाहिँ उहाँले भनेको कुरा धेरै हदसम्म ठिक छ, तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले सबै नेपाल अधिराज्यभरिको चाहिँ जुन बजार अनुगमनको कुरा छ, चाहे तरकारी, फलफुल, खाद्यान्न, अत्यावश्यक वस्तुहरू लगायतका अब वस्तु र सेवाको अनुगमनको लागि चाहिँ नेपाल सरकारले अहिलेको उपभोक्ता संरक्षण ऐनमा नेपालको सङ्घीय संरचना अनुसार केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहले गर्नुपर्ने हो होइन।
सरकारले कारवाही नगर्ने, कारण के त?
त्यसअनुसार यो तरकारी फलफुलको चाहिँ अनुगमनको चाहिँ खास सिद्धान्त त र यो संविधान अनुसार पनि गर्नुपर्ने चाहिँ स्थानीय तहले हो होइन।
स्थानीय तहले
तर स्थानीय तहमा त्यो अनुसारको कानुनहरू कार्यविधिहरू बन्न सकेनन् अहिलेसम्म। त्यो नबनेको कारणले उनीहरू एक्टिभ भएनन् र एक्टिभ नभएको कारणले सबै चाहिँ उपभोक्ताको चाहिँ र मिडियाको र अरू चाहिँ सर्वसाधारण जनताको सबैको चाहिँ अपेक्षा कहाँमाथि, हामीमाथि भयो। सङ्घको केन्द्रको चाहिँ निकाय हामी वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागप्रति भयो। र उहाँले भने जस्तै पहिला त सिङ्गो एउटा चाहिँ विभागै थियो आपूर्ति उपभोक्ता संरक्षण विभाग, त्यसलाई वाणिज्यसँग मर्ज गरेर अहिले चाहिँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग भएको छ र त्यसमा चाहिँ जम्मा एउटा शाखामा सीमित गरिएको छ अहिले, किनभने प्रदेश स्थानीय तहले गर्छ है अनुगमन धेरै जसो भनेर चाहिँ त्यस्तो गरियो। तर चाहिँ व्यवहार त चाहिँ अहिले चाहिँ के भने स्थानीय र प्रदेशले चाहिँ कानुन बनाएर एक्टिभली लाग्न सकेन। त्यसले गर्दाखेरि हामी कहाँ सीमित जनशक्तिको कारणले जम्मा 4जना 5जना अधिकृतकोले नेपाल अधिराज्यभरि हेर्न त सक्दैन। त्यसमाथि फेरि अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब ऐन त आयो उपभोक्ता संरक्षण ऐन 2075, त्यसले चाहिँ के भनेको छ भने तोके बमोजिम विभागले चाहिँ निरीक्षण अधिकृत तोक्न सक्ने छ सबै ठाउँमा, नेपाल अधिराज्यभरि प्रदेश स्थानीय तहमा पनि तोक्न सक्ने भन्ने छ। तर नियमावली चाहिँ अब अन्तिम चरणमा आइपुगेको छ, मेरो विचारमा 15-20 दिनपछि त्यो चाहिँ आउँछ। अब त्यो आइसकेपछि मात्र हामीले चाहिँ के हो भने अब 77वटा जिल्ला प्रशासन कार्यालयमा निरीक्षण अधिकृत त्यहीँको कर्मचारीले तोक्न सकिने भयो। अनि त्यसपछि 7वटा प्रदेशमा कम्तीमा एक एकजनाको हिसाबले तोक्न सकिने भयो। अनि त्यसपछि आएर 753वटा स्थानीय तहहरूमा पनि हामीले त्यहीँको कर्मचारीलाई तोक्न सकिने भयो। अब त्यसरी चाहिँ हाम्रो कार्यक्षेत्र अलिक विस्तार हुँदै जान्छ नियमावली आएपछि। नियमावली नआएको अवस्थामा अहिले सीमित जनशक्ति छ, त्यसमाथि प्राविधिक जनशक्ति पनि छैन। जस्तै कृषि तरकारी फलफुलको गर्नु पर्यो भने त अब खाद्य प्रविधि गुणस्तर विभाग वा चाहिँ कृषि विभाग मन्त्रालयको चाहिँ हामीलाई चाहिँ विज्ञहरू चाहिन्छ, निरीक्षण अधिकृतहरू चाहिन्छ। अब त्यो अभावले गर्दाखेरि भनेको टाइममा हामी लैजान सक्दैनौँ। जस्तै उदाहरणको लागि चाहिँ हामी चाहिँ खास गरिकन यो अहिलेको तरकारीको भाउ बढ्नुमा चाहिँ कारण त मूल कारण त चाहिँ सप्लाई र डिमान्डको कारण हो। जब उत्पादन छैन, सप्लाई छैन भने त डिमान्ड बढेको मिट गर्न नसकेपछि त स्वाभाविक रूपमा बढ्छ। तर त्यो त्यस्तै बेलामा अवसर खोज्छ बिचौलियाले, त्यही अवसरमा चाहिँ उसले खेल्ने मौका पाउँछ होइन। त्यसो भएको हुनाले त्यसलाई नियन्त्रण गर्ने हाम्रो कर्तव्य हो। हामी जस्तै अनुगमन गर्ने निकायहरू पनि छन्, उनीहरूको पनि कर्तव्य हो। अब त्यो बेलामा खास गरी तरकारीहरू के रहेछ भने हाम्रो अनुगमन टोली चाहिँ एकदम प्लान गरेर गयो, तर चाहिँ फेरि सबै कर्मचारी पुलिसहरू सबै चाहिँ जति पनि छ राति 1 बजे 12-1 बजे मात्रै गयो भने मात्रै त्यो जुन ढुवानी गर्ने साधनहरू छ बिचौलियाहरू, त्यसैमा धेरै जसो बिचौलियाहरू ढुवानी साधन नै हुन्छ, अब उनीहरूलाई भेट्न सकिन्छ। तर चाहिँ अस्ति 1 बजे नै जाने भन्दा भन्दै मान्छे जुट्नै गर्दा गर्दै 4-5 बज्छ होइन। अब त्यो हिसाबले चाहिँ त्यो ढुवानीको साधन नभेटेपछि अब त्यही पसलहरूमा त हामीले गर्ने नै थियो। तर हाम्रो लक्ष्य के थियो भने ढुवानी साधनलाई चाहिँ समेत त्यहाँ चाहिँ तिनीहरूलाई समातेर अनि चाहिँ बिल बिजकहरू उनीहरूले कृषकबाट सङ्कलन केन्द्रबाट कतिमा खरिद गरे र कतिमा त्यहाँ पसललाई बिक्री गर्दैछन् त देनका then चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई अन the spot चाहिँ हामी जरिमाना गर्न सक्थ्यौँ अथवा कारवाही गर्न सक्थ्यौँ। त्यो हाम्रो चाहिँ अरू बेलामा पनि गर्न सकिन्छ त्यो प्लान गरेर फेरि। तर यसले गर्दाखेरि सबभन्दा बिचौलियाहरू खेल्ने ठाउँ पायो। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के भने पसललाई जरिमाना गऱ्यौँ, किनभने उसले चाहिँ कम्तीमा बिल बेजक भनेको मतलब प्यानै बिल भन्न खोजेको होइन, भ्याटै बिल भन्न खोजेको होइन। कम्तीमा उसले चाहिँ आफ्नो व्यवसाय गरिसकेपछि पसलले त उसले चाहिँ कतिमा को बिचौलियाबाट को ढुवानीकर्ताबाट खरिद गर्यो सामान प्राप्त गर्यो, त्यसको हिसाब त उसले राख्छ नि, व्यक्तिगत रूपमा त कापीमा राख्छ, कहीँ न कहीँ कागजमा राख्छ नि, तर त्यो पनि देखाउन सकेन। त्यो देखाएको भए हामी के गर्थ्यौँ, त्यसले कुन ठाउँबाट लियो, कुन बिचौलियाबाट लियो, कुन ढुवानी साधनबाट ल्यायो, अब त्यसलाई हामी त्यहाँ कहाँ पुग्थ्यौँ, त्यहाँ पुग्दा साथ उसले फेरि त्यहीँ कहाँबाट ल्यायो भनेर पुग्थ्यौँ नि। अनि कति तहमा कति नाफा खाएको रहेछ, कतिले कुन चाहिँ तहमा कति मूल्य परेको रहेछ भन्ने कुरा यथार्थ स्थिति थाहा हुन्छ। त्यही हिसाबले हाम्रो फोकस चाहिँ अहिले बिल बिजकमै छ। तर अधिकांश पसल ढुवानीकर्ता साधनहरूमा कहीँ पनि बिल बिजकहरू लेनदेनको ऊ छैन, सिस्टम छैन। त्यसले गर्दा यो म्यासिभ रूपमा अब हामी यतातिर लागिरहेका छौँ। अब यो सधैँभरि चाहिँ परम्परागत ढङ्गले चाहिँ यसरी व्यवसाय सञ्चालन गरेर हुन्न। जस्तै विदेशमा त सबै ठाउँमा ट्याग लागेको हुन्छ नि, 1 किलो 2 किलो 5 किलोको चाहिँ जति पनि छ त्यो तरकारीहरूमा ग्रेडिङ गरेर त्यसमा चाहिँ ट्याग लागेको हुन्छ, मूल्य सूची हुन्छ। अब यहाँ त केही पनि छैन, त्यसले उपभोक्ताहरूले त कति हो भनेर चाहिँ त्यहाँ मलाएको हुन्छ, अनि त्यही बेला पनि बिचौलिया खेल्छ।
तर आजको दिनमा यहाँहरूले जुन प्रकारको आफूले काम गर्न नसकिराखेको अथवा स्रोत साधनको अभावको यहाँहरूकै यति धेरै गुनासो छ भने आम उपभोक्ता कति पिल्सिराख्नु परेको छ भन्ने त यहाँहरूको विभागको काम गराइ होइन।
एकदम एकदम एकदम।
अनि यो जिम्मेवारी चाहिँ कसको त आजको दिनमा होइन?
तर यो स्थानीय तहको जिम्मेवारी स्थानीय त्यो छ,
स्थानीय त संविधान त त्यो छ, तर आजको दिनमा पनि सबैले देखिराखेको र काम गरिराखेको त यहाँहरूको संस्था छ।
एकदम एकदम
किन अब नीति नियम बनाउने कुरामा यहाँहरूले झकझकाउन सक्नुहुन्थ्यो होला होइन?
यस्तो यस्तो चाहिँ यस्तो
अब यहाँहरूको त्यो स्रोत साधन कम हुँदा हुँदै पनि सरकारलाई स्रोत साधन थपको लागि पनि त्यो झकझकाउने बाहिरबाट भन्दा पनि यहाँहरू आफैले पनि यतिले पुग्दैन भनेर अरू निकायहरूसँग पनि समन्वय गर्ने जिम्मेवारी पनि यहाँहरूको होला, तर किन त?
एकदमै एकदम एकदम। हामी चाहिँ जब यो दुईवटा विभाग मर्ज भएर एक ठाउँमा आयो, त्यसपछि हाम्रो चाहिँ कन्स्ट्रेन्ट, हाम्रो समस्या भनेको के हो, हाम्रो चुनौती भनेको के हो, हाम्रो जनशक्ति भनेको के हो, हाम्रो स्रोत साधन भनेको के हो भनेर चाहिँ सबै विश्लेषण गरेर हामीले नयाँ चाहिँ संरचना तयार गर्नुपर्छ। अब नयाँ परिस्थितिमा नयाँ उपभोक्ता संरचना आयो भनेर हामीले नेपाल सरकारमा पेस गरिसकेका छौँ। हाम्रो नेपाल सरकार मार्फत हाम्रो जनशक्ति यति चाहियो, हामीलाई स्रोत साधन चाहियो। र अर्को कुरा चाहिँ स्थानीय तह र प्रदेश सरकारले पनि के के गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो होमवर्क गरिराखेका छौँ र केही नमुना कानुनहरू पनि बनाएका छौँ। र चाहिँ आफ्नो आफ्नो कतिपय स्थानीय तहले प्रदेशले त बनाउँदैछ, कतिले बनाइसकेका छन्, बनाउने क्रममा छन्। त यो सङ्क्रमणकालीन अवस्था छ। अहिले चाहिँ सङ्घीय संरचना आयो, संविधान आयो, तर यो ऐन नियमको सङ्क्रमणकालीन अवस्था गुज्रिरहेको छ देश। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति समय लागेको।
माधवजी, काठमाडौँमा देशको राजधानीमा त अवस्था यस्तो छ भने अन्य झन् त्यो मफसलमा चाहिँ
हामीले कल्पना पनि गर्न सक्दैनौँ। एउटा कुरो के छ भन्नाले भने म आफै एउटा उपभोक्ता अधिकार कर्मीको नाताले नेपाल सरकारसँग मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र आवश्यक पर्छ, त्यो बनाऊ भन्दाखेरि आजको दिनमा नेपाल सरकारसँग एउटा टमाटर 900बाट काठमाडौँ आउँदै गर्दा 135 रुपियाँ किलो चाहिँ कायम गरेर जायज हो कि होइन भनेर चाहिँ एनालाइसिस गर्ने संयन्त्र छैन। त्यसको फाइदा आज उठाइरहेको अवस्था छ। किन भन्नु होला भने हामीसँग प्रष्ट रूपमा नेसनल कन्ज्युमर पोलिसी राष्ट्रिय उपभोक्ता नीति के हो, खै राज्यसँग राज्य चाहँदो रहन्छ भनेको चाहिँ प्रष्ट भएको छ। किन भन्नु होला भने ऐन आएको लामो समयसम्म नियमावली नआउने, ऐनमा अधिकांश कुराहरू तोके बमोजिम तोके बमोजिम भनेर ऐनमा राखिदिने, अब नियमावली तोक्नुपर्ने कुराहरू नियमावली समयमा नदिने। यदि वास्तवमै उपभोक्ता हित, स्वच्छ बजार, बजारमा हुने यस्ता किसिमका सबै खाले व्यतिथिहरूको चाहिँ नियन्त्रण गर्न चाहने भएको भए त आज विभागसँग प्रशस्त मात्रामा जनशक्ति हुन्थ्यो होला र उपभोक्ताको गुनासो आउने बित्तिकै संयन्त्र पुग्थ्यो होला। अहिले हेरौँ न, आज बजारमा हामी कहीँ जानु पर्दैन, अगाडिको एउटा पसलमा आज हामीले के त कालीमाटीको बल्खुको रेफरेन्स लिइरहेको छौँ प्राइस तरकारीको मूल्य, त्यसलाई त आधार मान्नु भएन नि त।
हामीले हेर्ने भनेको त कन्ज्युमर प्राइस हेर्नु पर्यो, अन्तिम खुद्रा मूल्य। त्यही आधारमा के छ भनेर भने कुनै पसलेसँग, कुनै सामान्य पसलेसँग गएर सोध्दै गर्दा, म आफैले दिउँसो कुनै पसलेसँग सोध्दै गर्दा कालीमाटीको बिहानको प्राइस यति छ भन्दा त्यहाँ जानु नि त किन्न, उनीहरूको एन्सर त्यस्तो छ। एउटा सामान्य उपभोक्ताले गएर उसले के चाहन्छ, हो बाढी पहिरो लगाइरहेको छ, नाकाबन्दीको सरी यो विषादी परीक्षणका कुराहरू निस्केको कुराहरू जोडिएको छ, त्यसले पनि बढी हुन सक्छ भन्ने हिसाबले चाहिँ उपभोक्ताले बुझ्छ। सबै कुरा राज्यले बुझाउन सकेको छैन। त्यस कारणले राज्य कमजोर छ भन्ने फाइदा, राज्यको नियमन पक्ष कमजोर छ भन्ने फाइदा बुझेर केही व्यक्तिहरूले, सबै नगरेका होलान्, केही व्यक्तिहरूले यो समयमा आफ्नो मौका फाइदा उठाए। तर के भयो भन्दा सरकारले जुन हिसाबबाट स्थानीय तहले, स्थानीय तह त हामी जिम्मेवार भएको देखेकै छैनौँ नि। स्थानीय सरकारसँग विशेष गरी नगरपालिका गाउँपालिका पनि त उपमेयरको अध्यक्षतामा अनुगमन समिति छ, आजको दिनमा पनि छ नि त। उहाँले सडकको अनुगमन गर्न सक्ने, उहाँले विकास निर्माणका चाहिँ अनुगमन गरेर हेर्न सक्नेले कमसेकम मेरो नगरपालिकाभित्र, मेरो गाउँपालिकाभित्र कति तरकारी उत्पादन भए, कुन कुन किसिमका उद्योग सञ्चालन छन्, तिनीहरूले कसरी उपभोक्ता हित काम गरेको छ भन्ने कुरो हेर्न सकिन्थ्यो नि त। भनेपछि आफ्नो अनुकूलतामा हेरिएका कारणले गर्दाखेरि स्थानीय तह जिम्मेवार भएन। कसले जिम्मेवार गराएन भन्दा केन्द्र सरकारले, सङ्घ सरकार जिम्मेवार गराएन। कमसेकम नियमावली तत्कालै दिएर त्यो प्रत्येक स्थानीय तहमा एकजना निरीक्षण अधिकृत तोकेर पठाइदिएको भए त हामीले पनि त्यहाँ गएर कराउन सकिन्थ्यो। ए उपभोक्ता समस्या यिनले यो कुरा भन्छ, खै त केही देखिएको छैन भनेर जिम्मेवार बनाउन सकिन्थ्यो। सरकारकै कमजोरी आजको दिनमा चाहिँ विशेष गरी यो ऐन कानुन गर्ने मुख्य जिम्मेवारी पाएको निकाय विभाग हो। विभागले आफ्ना सबै कुराहरू तालुक मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालयसम्म भन्न नसकेको हो कि होइन, यो उपभोक्ता हितका कुराहरू चाहिँ केही पनि होइन भनेर व्यवसायका कुराहरू तपाईँ हेर्नुभयो पछिल्लो चरणमा, चाहे भिसिटिएसका कुरा गरौँ, ढुवानीका भ्याटका कुराहरूमा सरकार तत्काल सुनवाई गर्ने, स्थगित गर्न सक्ने। तर उपभोक्ताका मुद्दाका कुराहरूमा चाहे त विषादी परीक्षणका कुरा गर्नुहोस्, चाहे डेट भएका 75%लाई झारेर 60% बनाएका कुरा हेरौँ, र पछिल्लो चरणमा हिजोको दिनमा कुरा गर्नुहुन्छ भने अब हाम्रो आफ्नै लोकल उत्पादनलाई, हाम्रो आफ्नै स्थानीय उत्पादनलाई चाहिँ प्रोपर रूपमा परीक्षण गराएर त्यसको अनुज्ञापत्र दिएर गुणस्तर यकिन गर्न नसकेको विभागले चाहिँ अब यो विभिन्न तरकारी फलफुलको चाहिँ परीक्षण गर्ने सम्झौता गरेछ भन्ने कुरा आउँछ। भनेपछि सरकार कता जाँदैछ? यत्रो बलियो सरकार जनताप्रति, उपभोक्ताप्रति, देशका नागरिकप्रति कसरी चाहिँ एउटा आफ्नो चाहिँ वफादारिता देखाउँदैछ भन्ने कुरा चाहिँ यी घटनाक्रमले पुष्टि हुँदै गएको छ। त्यस कारणले मैले त विभिन्न सञ्चार माध्यममा आफ्ना भनाइहरू राख्ने क्रममा अब उपभोक्ता जाग्नुपर्छ, हामीले बहिष्कारको नीति अँगाल्नुपर्छ। हामीलाई चाहिने भन्दा बढी मात्रामा आज कुखुराको मासुको मूल्य बढेको छ अस्वाभाविक रूपमा, त्यसलाई नखाइदिउँ, मासु नखाँदा केही हुँदैन। खसीको मासुको मूल्यमा जब चाहिँ भन्सारमा यो पशु क्वारेन्टाइनले चाहिँ परीक्षण कडा गर्ने भन्ने बित्तिकै हाम्रा विभिन्न नाकाबाट या गैर कानुनी रूपमा छिरेका वा हाम्रै उत्पादनमा बढी मूल्य लिए खसीको मासु नखाइदिउँ। तरकारीकै कुरामा कुरा गर्नुहुन्छ भने यदि कसैले गोलभेडाको मूल्य अस्वाभाविक लिए, गोलभेडा त अमृत होइन नि त, त्यो त कुनै टाउको सिस्टम होइन नि त। हामी तरकारीमा 5 दिन गोलभेडा नखाउँ न, उपभोक्ताले बहिष्कार गरौँ न। सरकारले नियमन गरेन, सरकारले आफ्नो जिम्मेवारी पुरा गरेन, अब हामीले आफ्नो उपभोक्ताले पनि जागरुकता देखाउनु पर्यो, बहिष्कारको नीति अवलम्बन गर्नु पर्यो। हामीले नखाइदिने हो भने, हामीले उपभोग नगर्ने हो भने मासु पनि बिक्दैन, त्यो तरकारी पनि बिक्दैन, ती त कहाँ फ्याँक्नुपर्छ? सडकमा फ्याँक्नुपर्छ नि त। हो त्यो बेलामा के हुन्छ, किसानले पनि मूल्य पाउँछ, उपभोक्ताले पनि न्यायोचित मूल्य पाउँछन् र न्यायोचित रूपमा इमान्दारीपूर्वक व्यवसाय गर्ने व्यवसायको पनि के हुन्छ, इज्जत रहन्छ। अहिले के भयो, राज्यले नियमन नगरिदिने, उपभोक्ता पनि मार्न पर्ने, किसान पनि आफ्नोबाट पलायन हुनुपर्ने। विषादी, तपाईँ विषादीका कुरा गर्नुहुन्छ भने यहाँ विषादीलाई चाहिँ आज औषधि भनेर भित्राइएको छ, खै त हाम्रो निकायले हेरिरहेको, हाम्रा विषादी कानुन गर्ने निकायहरू कहाँ छन्? उनीहरू के भन्छन्, जब समस्या पऱ्यो भने होइन यो खुल्ला सिमाना हो, खुल्ला सिमानाबाट अवैध रूपमा कारोबार भएको छ भनेर पन्छिने काम गर्छ। त्यस कारणले हामीले चाहेको कुरा विधिको शासनको अनुभूतिको लागि, कानुन राज्यको अनुभूतिको लागि राज्य जिम्मेवार बन्नुपर्छ। आजको दिनमा अहिलेसम्म तपाईँ हामी बहस गर्दै गर्दाखेरि वस्तु र सेवा क्षेत्रमा नेपाली उपभोक्ताहरू दिन 2 गुणा रात 4 गुणा ठगिरहेको अवस्था छ, तर राज्य संयन्त्र जिम्मेवार भएको पाएका छैनौँ। चाहे सङ्घको कुरा गरौँ, चाहे प्रदेशका कुरा गरौँ, चाहे स्थानीय तहको कुरा गरौँ, हामी कानुन अभावको कुरा गरेर पन्छिरहेका छौँ। कानुन हामीसँग प्रशस्त छ, तर के छ त कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नभएको कारणले गर्दाखेरि आज बजारमा अराजकता मचिँदै गएको छ।
योगेन्द्रजी, अब विभागले गर्दैछ के के जसले गर्दाखेरि उपभोक्ता चाहिँ अहिले जुन प्रकारको अवस्थामा ठगिराखेको छ त्यसलाई न्यूनीकरणको लागि यहाँहरू के के गर्छ?
अब यसमा न्यूनीकरणको लागि हामीले सबभन्दा पहिलो कुरा त अघि नै भनिसक्यो कि हाम्रो जनशक्ति र हाम्रो लजिस्टिकको जुन कमी छ त्यसलाई पुरा गर्नु पर्यो र त्यसलाई चाहिँ क्रमशः हामी सामान्य प्रशासन मन्त्रालयसम्म पुगेको छ जनशक्ति थपको लागि। अनि त्यो सङ्गठन व्यवस्थाहरू सर्वेक्षण गरेर त्यो स्वीकृति भएर आयो भने केही यहाँ हाम्रो चाहिँ जनशक्ति थप हुन्छ। अनि अर्को चाहिँ नियमावली अब 15-20 दिनभित्र आउँछ, त्यो छलफल लगभग सम्पन्न भयो। अब त्यो चाहिँ अब फर्मालिटी मात्रै क्याबिनेटमा निर्णय हुन बाँकी छ। त्यो आइसकेपछि अब हामीले विभागले के गर्छ भने अघि भने जस्तै 77वटा जिल्लामा अथवा सकेसम्म प्रदेशको 7वटै र 753वटामा निरीक्षण अधिकृत तोक्ने काम सुरु हुन्छ। अनि त्यसरी हो भने हाम्रो कार्यक्षेत्र विस्तार हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले के घचघचाइरहेको छौँ भने प्रदेश र स्थानीय तहले पनि कानुनहरू, कार्यविधिहरू, नियमहरू बनाओस् र हामीले त्यसमा गाइडलाइन गर्छौँ, हामी समन्वय गर्छौँ भनिराखेका छौँ। अनि त्यो पनि अगाडि बढ्दैछन् केही ठाउँहरूमा, अब अरूले पनि बनाउँदैछन्। अब यसरी चाहिँ हामी विभागले चाहिँ यतातिर हामी पहल गर्दैछौँ।
र अर्कोतिर चाहिँ हामी चाहिँ यो चाहिँ यसलाई चाहिँ साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा भए पनि हामीले बजार अनुगमनलाई अलिक प्रभावकारी पार्ने भन्नेतिर हामी लागिरहेका छौँ। र निरन्तर त्यही 5-6 जना चाहिँ अधिकृत जुन निरीक्षण अधिकृत छन् हाम्रो विभागमा त्यो कामको लागि खटिएका, तिनीहरूले हरेक दिनमा रातमा पनि हामी चाहिँ उजुरी आउँदा साथ अस्ति 7-8 बजे उजुरी आयो, त्यसमा पनि हामी पठाएकै छौँ। हामी दिन रात शनिबार पनि भनेका छैनौँ, हामी गएका छौँ। तर त्यो हामीले त्यो गएको अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न जुन जुन पोइन्ट हो अहिले चाहिँ सुधार गर्नुपर्ने, बिल बिजक नभएको कारणले कसले कति नाफा खायो, कुन बिचौलियाले कुन तहमा कति नाफा खायो भन्ने कुरा हामीले पत्ता लगाउन नसकेको कारणले हाम्रो मूल फोकस नै अब बिल बिजक, चाहे खाद्यान्नमा होस् चाहे चाहिँ तरकारी फलफुलमा होस्, बिल बिजक र मूल्य सूची। आम उपभोक्ताले, सर्वसाधारण उपभोक्ताले नि पसलमा जाँदा साथ, तरकारी फलफुलमा जाँदा साथ हेर्दा साथ ट्याक्क देख्न सकोस् कि यसको कति केजीमा कति रुपियाँ पर्छ, अथवा पसलमा जाओस् त्यो देख्न सकोस्, मूल्य सूची देख्न सकोस् र उसले कतिमा किन्यो कतिमा खरिद गर्यो बिलहरू चाहिँ हामीले हेर्न पाएको मागेको खण्डमा उसले देखाउन सकोस्। त्यो अवस्था हामीले सिर्जना गर्नु नै ठुलो क्रान्तिकारी कदम हुन्छ। अब यतातिर हामी चाहिँ म्यासिभ रूपमा लागिरहेका छौँ र आगामी दिनमा अझ दसैँ तिहार आउन लागेको छ, यो अभियानमा हामी अझ बढी सक्रियतापूर्वक लाग्छौँ।
अन्तिममा माधवजी उजागर रूपमा।
विशेष गरी यो असार र मङ्सिरको बिचमा प्राकृतिक विपत्ति पनि यस समयमा आउने, नेपालीहरूका विभिन्न महान पर्वहरू पनि यस समयमा पर्ने, यस्तो बेलामा चाहिँ गलत काम गर्ने व्यक्तिहरूले बढी प्रश्रय पाउने भएको कारणले गर्दाखेरि राज्यका संयन्त्रहरू चाहिँ बढी चनाखो हुनुपर्ने हो। अहिले सरले भन्नु जस्तै गरेर चनाखो भएको पूर्ण रूपमा पाइएको अवस्था छैन। म त पुनः दोहोऱ्याउन चाहन्छु, कमसेकम आम उपभोक्ताले विधिको शासन र कानुन नजिकको अनुभूति गराउनुपर्छ। अनुगमन गर्नको लागि 365 दिन 24 घन्टा विशेष संयन्त्र हुनुपर्छ। अहिले के छ भन्दा मिडियाले कुनै इस्यु दियो, हामीले गएर कुनै इस्यु दियौँ, या कुनै संवैधानिक निकाय जस्तो अख्तियारबाट प्रधानमन्त्री कार्यालय कुनै इस्यु आयो भने हामी एकदम ताते जस्तो गर्छौँ, नआउने बित्तिकै ठिकै छ बजार भन्ने हामी चुप लागेर भने परिपाटी छ। त्यो अन्त्य गर्नको निमित्त हामीसँग कार्ययोजना हुनुपर्छ। नेपाल सरकारसँग विशेष गरी प्रधानमन्त्री कार्यालय, सम्बन्धित तालुक मन्त्रालय, विभिन्न निकायहरू, आज यो हामी यो विभागको मात्रै कुरा नगरौँ, खाद्य प्रविधि, औषधि, नेपाल गुणस्तर नापतोल विभाग, कृषि, पशु जो जो निकायहरू छन्, विशेष गरी 10वटा विभागहरू जो उपभोक्ताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका 10वटा विभागहरू छन्, ती विभागहरूसँग वार्षिक रूपमा स्वच्छ बजार कायम गर्नको निमित्त यी बजारमा भएका विकृतिहरूलाई नियन्त्रण गर्नको निमित्त कार्ययोजना हुनुपर्छ। त्यो कार्ययोजना हामीले प्राप्त गर्न सकेका छैनौँ, कार्ययोजना छैन, कार्ययोजना सहितको योजना आउनुपर्छ भन्ने हाम्रो माग छ।
अब यसमा चाहिँ मैले अन्तिममा के भन्न चाहन्छु, कार्ययोजना अब यो आर्थिक वर्षदेखि अलिक अहिले दुईवटा विभाग मर्ज हुने, अलिकति त्यसले गर्दाखेरि कानुन बनाउने भन्दाखेरि अलिक पाइएन, तर यो आर्थिक वर्षदेखि हामीले कार्ययोजना बनाइसकेका छौँ। अब यो वेबसाइटमा पनि राखिदिन्छौँ नियमितलाई, आकस्मिकमा हामीले देखाउनु हुँदैन।
हस्
अनि यति भन्दै चाहिँ एउटा कुरा चाहिँ के रहेछ भने अनुगमनको प्रभाव के पर्दो रहेछ भने हुलका हुल कालीमाटीमा बल्खुमा हामीले गरिसकेपछि हुलका हुल ती तरकारी व्यवसायी हामी कहाँ दर्ता गर्न आइरहेका छन्, असाध्यै चाप बढिरहेको छ।
हस्, आजको लागि चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, यहाँलाई पनि महत्त्वपूर्ण विषय समाधान, धन्यवाद।
हस्, आजको लागि चर्काचर्कीको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।